ले बन्द गर्यो अनलाइन क्लास। शिक्षकको घरमा कसरी बल्छ चुलो? सरकार कानमा तेल हालेर किन सुतिरहेछ? हेर्नुहोस् हरेक खबरमा। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँलाई हरेक खबरमा हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। अहिले पछिल्लो समयमा हाम्रो देश नेपालका निजी विद्यालयहरूमा अनलाइन क्लास अहिले बन्द भएको छ र यो अनलाइन क्लास कहिले खुल्छ, कहिले सुरु हुन्छ भन्ने कुरो निश्चित पनि छैन। विशेष गरेर नेसनल प्याप्सन र प्याप्सनले शिक्षा मन्त्री, शिक्षा मन्त्रालयसँग धेरै पटक वार्ता गर्दाखेरि पनि यो समस्याको निकास आउन सकिराखेको छैन। अहिले हाम्रो देश नेपालमा जति पनि निजी विद्यालयका शिक्षक कर्मचारी रहेका छन्, ती शिक्षक कर्मचारीहरूले कसैले 2 महिनादेखि, कसैले 3-4 महिनादेखि चाहिँ तलब पाइराखेका छैनन्। अहिले शिक्षकहरूको घरको चुलो बल्न पनि गाह्रो अप्ठ्यारो भइरहेको छ र अहिले विद्यालयमा अहिले सुनसान वातावरण छ र यो परिस्थितिमा अबको निकास के हो, अब के हुन्छ, अनलाइन क्लास बन्द भइसकेपछि यसको प्रतिक्रियाहरू के आउन सक्छ र यो समस्याको समाधान के हुन सक्छ? विद्यालय सञ्चालकहरूलाई पनि उस्तै गाह्रो छ। जमिन भाडामा लिएर विद्यालय सञ्चालन भएको छ, कतिपय ठाउँमा विद्यालयको भवन नै भाडामा लिएर सञ्चालन भइरहेको छ र विद्यालयले किनेको जुन बसहरू छ, बसहरूको किस्ताहरू तिर्नुपर्ने अप्ठ्यारो पनि छ। अब विद्यालयको मात्रै अप्ठ्यारो कुरा नगरौँ, शिक्षक कर्मचारीको अप्ठ्यारो छ। अब विद्यालय शिक्षक कर्मचारीको मात्रै अप्ठ्यारो, अभिभावकहरूलाई पनि अप्ठ्यारो छ। अभिभावकहरूले जुन पेसा गरिरहनु भएको छ, जुन व्यवसाय गरिरहनु भएको छ, जुन जागिर खाइरहनु भएको छ, उहाँहरूको पनि यति बेला यो समयमा यो कोभिड-19 को कारणले गर्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो छ। विद्यार्थी स्कुल गएको छैन, फी कसरी तिर्ने भन्ने कुराहरू उहाँले राखिरहनु भएको छ। वास्तविकता के हो यो सन्दर्भमा हामी आज विभिन्न शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी आजको कार्यक्रममा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। प्याप्सन एन्ड प्याप्सनको कुरालाई शिक्षा मन्त्रालयले, शिक्षा मन्त्रीले सुन्दै सुनेन भन्ने खालका कुराहरू आइरहेको छ नि, वास्तविकता के होला बताइदिनुहोस् न।
मेरो विचारमा नेपालमा आन्दोलन नगरिकन उपलब्धि नहुने, हरेक कुरालाई चाहिँ आन्दोलनकै रुटबाट लिनुपर्ने, दरिलो मुक्का प्रहार गर्नुपर्ने अनि पछि त्यसपछि मात्र सुनवाई हुने कल्चर यो नेपालीहरूको धेरै पहिलादेखि विकसित भएर आइरहेको हो। र अहिलेको यो कोभिड-19 को विश्व महामारीको कारणले नेपालका सम्पूर्ण व्यवसाय क्षेत्रका मान्छेहरू प्रभावित हुनुभएको छ, प्रताडित हुनुभएको छ। तथापि विशेष गरी प्राइभेट सेक्टरका प्राइभेट व्यवसाय, पेसा व्यवसाय गर्ने नेपाली आम जनसमुदायहरूमा बढी यसले असर पारेको छ। धेरैको चुलो बलेको छैन, धेरै चाहिँ गतिविधिहरू स्तब्ध प्राय छन्। यस सन्दर्भमा अब चैतको 11 गतेपछि स्कुल प्राय ठप्प छन्। शिक्षक शिक्षिकाहरू यो बिचमा आएर पठन पाठनको लागि अनलाइन मार्फत कामहरू गरिराख्नु भएको छ। तर राज्यले, सरकारले एउटा निश्चित चाहिँ निर्देशन दिन नसक्दा, एउटा निश्चित निर्णयमा पुग्न नसक्दा र विशेष गरी प्राइभेट सेक्टरलाई अलिकति अलि सौतेनी व्यवहार, सौतेनी पाराको व्यवहार चाहिँ प्राइभेट सेक्टरले महसुस गरिरहेको हुनाले बाध्य भएर अहिले यो अनलाइन कक्षाहरू बन्द गर्ने निर्णय जुन प्याप्सनले गर्यो, यो समसामयिक अवस्थाको ठिक निर्णय हो भन्ने लाग्छ।
हजुर, अब जस्तो अनलाइन कक्षा बन्द गर्ने बित्तिकै समस्याको समाधान हुन त गाह्रो छ। अब भनौँ न, अब शिक्षकहरूसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले अब क्रममा के कस्ता आन्दोलनका कार्यक्रमहरू ल्याउन सक्ने सम्भावना देखिएको छ, केही योजनाहरू बनिराखिएको छ कि यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
म सरसर्ती यो सामाजिक क्षेत्रलाई हेर्दा मनोजजी, हुँदा खानेहरूलाई लकडाउनले खासै प्रभाव पारेको देखिँदैन। हुने खाने र गरेर खानेहरूलाई यसले ठुलो प्रभाव पारेको छ। अब प्राइभेट स्कुलहरूको सन्दर्भमा कुरा गर्दाखेरि राज्यले एउटा निश्चित यो सङ्क्रमण कालको, यो महामारीको कालको चाहिँ एउटा चाहिँ राहत चाहिँ प्राइभेट सेक्टरलाई दिनुपर्यो र स्थानीय चाहिँ राज्यले, महानगरपालिकाले ठाउँ र अवस्था हेरेर विभिन्न रूपमा चाहिँ पठन पाठनहरू सञ्चालन गर्न सकिने विभिन्न रूपहरू छन्, विभिन्न तौर तरिकाहरू छन्। अनलाइन मात्रै पनि सबैको पहुँचमा छैन, त्यो सत्य कुरा हो। तैपनि केही पनि नहुनुभन्दा something is better than nothing भन्ने किसिमले अनलाइनले भर्ती गरिराखेको थियो र त्यो पनि अहिले चाहिँ हामी बाध्य गर्न चाहिँ यो रहर नभइकन विवश भयौँ। गर्ने के हो त? सरकार, प्याप्सन, शिक्षक कर्मचारी प्लस अभिभावक, जो यो चार पक्षीय चाहिँ स्टेक होल्डर्सहरू हुनुहुन्छ, यी चार पक्षीय स्टेक होल्डरहरू यो संवेदनशील अवस्थामा सबैले आफ्नो ठाउँबाट एउटा समन्वय गरेर, आफ्नो ठाउँबाट सहकार्य गरेर, सबैले आफ्नो ठाउँबाट अलिकति त्याग गरेर यो नेपालको प्राइभेट एजुकेसन सिस्टम र यसको चाहिँ प्लस पोइन्टलाई, यसको उत्पादनलाई जोगाइराख्नु जरुरी छ। सबैले मेरै चाहिँ गोरुको बाह्रै टक्का भनेर यसको निष्कासन निस्किने छैन। जस्तै म मेरो सन्दर्भमा कुरा गर्न चाहन्छु, म मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म लगभग 54-56 सालदेखि यो राज्यलाई ट्याक्स तिरिराखेको छु। प्राइभेट सेक्टरमा बसेर, प्राइभेट सेक्टरमा चाहिँ काम गरेर म एउटा शिक्षक श्रमिक हो, बौद्धिक क्षेत्रको श्रमिक हो। मैले राज्यलाई ट्याक्स तिरिराखेको छु भने राज्यले मलाई यति बेला के दिन सक्छ? मैले अहिलेसम्म कति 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 ट्याक्स तिरेँ नेपाल सरकारलाई? सरकारले केही पनि म चाहिँ त प्राइभेट सेक्टरमा छस्, मेरो चाहिँ जिम्मेवारी छैन भनेर यसबाट उम्कन मिल्छ र मिल्दैन। त्यसकारण प्राइभेट सेक्टरका शिक्षक कर्मचारीहरूको, सञ्चालकहरूको संस्थागत चाहिँ ट्याक्स त छँदैछ, व्यक्तिगत ट्याक्सहरू पनि शिक्षक कर्मचारीहरूले तिरेका छन्। त्यसकारण राज्य तिमी अभिभावक बन्नुपर्छ यति बेला र राज्यले के एड्रेस गर्न सक्ने हो आफ्नो ठाउँबाट? ल म प्राइभेट सेक्टरका शिक्षक कर्मचारीहरूको हकमा यो गर्न सक्छु, प्राइभेट स्कुलहरूको हकमा यो गर्न सक्छु, यति अभिभावकले गर्नुहोस्, यति शिक्षक कर्मचारीहरूले गर्नुहोस् भनेर एउटा टेबलमा बसेर समस्याको समाधान गर्न जरुरी छ। समस्या ठुलो छैन, ठुलो बनाइएको हो। यसलाई चाहिँ भोलि भोलि भन्दा भन्दै यो परम्परादेखि नेपालमा चलिरहेको भोलिवादी प्रवृत्तिले गर्दा यसलाई ठुलो बनाइएको हो। एक ठाउँमा बसौँ, समस्याको समाधान गर्न सक्छौँ। स्कुलै खोल्न नसकिएला तर विद्यार्थीहरूलाई पठन पाठन गराउन सकिने थुप्रै तरिकाहरू छन्। ती थुप्रै तरिकाहरूबाट हामी गर्न सक्छौँ र यसमा भरतपुर महानगरपालिका, विशेष गरेर चितवनको सन्दर्भमा भन्नुपर्दा भरतपुर महानगरपालिका शिक्षा समन्वय एकाइ, शैक्षिक प्रशासन महाशाखा, अभिभावक सङ्घ, स्टु, प्याप्सनका सबै प्रतिनिधि साथीहरू एक ठाउँमा बसौँ है, यस सहकार्य गरौँ र कसैले पनि आफ्नो अडानलाई त्यागेर अब सार्वजनिक हितायको सिद्धान्त के हो, सबैलाई चाहिँ हित हुने खालको एउटा हामी टुङ्गोमा पुग्न सक्छौँ। त्यस्ता प्रस्ताव भोलि बस्ने क्रममा म आफै पनि प्रस्तावक बन्ने चाहनामा छु र मैले पनि एउटा योजना निर्माण गरेको छु। जति बेला त्यो आवश्यक पर्छ ल समस्याको समाधान यसरी गरौँ भन्ने सोचमा छु।
नोभेल कोरोना भाइरसको यो जुन महामारीपछि अब नेपालका सम्पूर्ण विद्यालयहरू बन्द अवस्थामा रहेका छन्, अहिलेको परिस्थितिलाई यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ, यहाँको विद्यालयको अवस्था चाहिँ के छ बताइदिनुहोस् न।
धन्यवाद मनोज सर, यहाँको युट्युब च्यानल मार्फत आफ्नो कुराहरू मलाई राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। हाम्रो यो क्लासहरू यो महामारीको अवस्थामा जुन विगत करिब करिब 3 महिनादेखि हामीले अर्किड स्कुलले अनलाइन क्लासेसहरू गरिराखेको छ एकदमै प्रभावकारी रूपमा। त्यसै गरी हाम्रो परीक्षा पनि हाम्रो सञ्चालन भइरहेको छ। त्यति मात्र नभएर इसी अन्तर्गत विभिन्न खालको चाहिँ अलिकति पृथक र अलि बहुआयामिक प्रतियोगिता पनि हामी गरिरहेका छौँ। यो कुरा हजुरले हाम्रो स्कुलको सामाजिक सञ्जाल वेब पेजहरूमा पनि हामी हेर्न सक्छौँ। र अहिले रिसेन्टली चाहिँ जुन एउटा स्कुल विद्यालय प्याप्सनको एउटा नोटिस आएको छ, विद्यालय चाहिँ यो अनलाइन क्लासहरू बन्द गर्नुपर्छ कि भन्ने खालको, त्यसमा चाहिँ मेरो अलिकति अब्जेक्सन छ। यो अनलाइन क्लासहरू बन्द गर्नु हुँदैन, किनभने यसको कुनै अर्को अप्सनै छैन। यो अप्सनको रूपमा हाम्रो अनलाइन क्लासहरू एकदमै दुःखका साथ सुरुमा हामीले, मलाई लाग्छ भरतपुरमा हामीले नै यो सुरुवात गरेका थियौँ। चैत 15 गतेबाट सम्पूर्ण क्लासहरू हामीले एकदमै प्रभावकारी रूपमा वर्कसपहरू चलाएर टिचरलाई चाहिँ एउटा ओरिएन्टेसन दिएर हामीले यो क्लासहरू सुरु गरेका थियौँ। एसईको लागि चैत्र 22 गतेदेखि यो क्लासहरू हामी सुरु गरेका थियौँ। यसलाई पनि बन्द गऱ्यौँ भने विद्यार्थीको कुनै पठन पाठन हुँदैन, उनीहरूलाई एउटा टचमा राख्न सक्ने कुनै वातावरण हुँदैन। त्यस कारणले यो क्लासहरू कन्टिन्युटी गर्नुपर्छ र गभर्मेन्टलाई जुन दिनुपर्ने प्याप्सनको तर्फबाट अथवा स्कुल सञ्चालकहरूको तर्फबाट अरू अरू विभिन्न खालको अरू बहु वैकल्पिक उपायहरू हुन सक्छन्, त्यो उपायहरूको अवलम्बन गर्दै त्यो उपायहरूको खोजी गर्दै यो कुराको निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब लामो समयदेखि शिक्षक कर्मचारीले तलब पाएका छैनन्, अब उहाँहरूको घरमा चुलो बल्न पनि गाह्रो अप्ठ्यारो छ भन्ने खालका परिस्थितिहरू हामीले सुनिराखेका छौँ। वास्तविकता सत्य हो या के हो यो कुरा?
त्यो हजुरले जुन यो राष्ट्रिय रूपमा अथवा आम प्रश्न गर्नुभयो त्यो यहाँको प्रश्न ठिकै पनि होला, तर हाम्रो विद्यालयको केसमा भने अलिकति फरक अवस्था छ। यद्यपि गर्नुपर्ने कुराहरू धेरै छ, जस्तै गत वर्षको कुनै पनि शिक्षक कर्मचारीलाई दिनुपर्ने कुनै पनि बक्यौता तलब केही पनि बाँकी छैन, दिइसकिएको छ र वैशाख जेठ र असार त अब सकिँदैछ। वैशाख जेठको पनि हामीले विद्यालय सञ्चालक समितिले 25% तलबलाई एउटा पेस्कीको रूपमा दिइकन यो अनलाइन क्लास जो चैत्र 15 गतेबाट भइरहेको छ सबै कक्षाहरूको लागि, त्यसको लागि प्रावि, निमावि र माविको लागि 300, 350 र 450 रुपियाँ प्रति पिरियडका दरले शिक्षकहरूलाई जसले अनलाइन क्लास लिइराख्नु भएको छ उहाँहरूलाई थप पारिश्रमिक दिइरहेको अवस्थामा मलाई लाग्छ त्यति गाह्रो अवस्था नहोला। यद्यपि पहिलाको जस्तो जुन एउटा सहज अवस्था थियो त्यो भने पक्कै छैन, तर जुन आम एउटा कठिनाइको रूपमा जुन हेरिएको छ यसलाई हाम्रो अवस्था हाम्रो विद्यालयको हकमा भने त्यो अलिकति फरक अवस्था रहेको जानकारी गराउँछु।
जस्तो अब भनौँ न, सरकारले निजी विद्यालयहरूको कुराहरू सुनिरहेको छैन, सरकार नै कानमा तेल हालेर सुतिरहेको छ भन्ने जस्ता खालका कुराहरू सुनिराखेका छौँ नि। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले यस्तो विचार व्यक्त गरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ यो सन्दर्भमा?
सरकारले निजी विद्यालयलाई एउटा अलिकति सौतेनी व्यवहार गर्नु भएन। यो लामो समयदेखि नै त्यो रूपमा ट्रिट गर्दै आइरहेको थियो। शिक्षा वास्तवमा राज्यको एउटा दायित्व हो, शिक्षा एउटै हुनुपर्थ्यो। यो सामुदायिक अथवा सरकारी र निजी अथवा संस्थागत भन्ने नै हुनुहुन्थेन। यद्यपि अब यो भइसक्यो, निजी विद्यालयको पनि एउटा जुन राष्ट्रिय रूपमा जुन यसको शैक्षिक योगदान छ यो कुरालाई नजरअन्दाज गर्नु हुँदैन, बिर्सिनु हुँदैन। यो कुरालाई ख्याल गरिकन यसले दिएको जुन एउटा योगदान छ शिक्षामा एउटा ठुलो लगानी छ, यसको निजी विद्यालयको अथवा निजी लगानीकर्ताहरूको निजी अथवा संस्थागत विद्यालयको जुन एउटा चाहिँ योगदान छ शिक्षामा राष्ट्रिय रूपमा, यो कुराहरूलाई ख्याल गरिकन यसलाई उचित सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
अहिले सरकारले अनलाइन क्लास बन्द गर्यो नि, यो विषयमा तपाईँको प्रतिक्रिया के छ?
यो सामान्य अब यो संस्थागत विद्यालयलाई सरकारले वास्तवमा त्यो नगरेकै अवस्था हो सर। यतिखेर जुन प्रकारले अब भन्नुपर्दाखेरि अब सामुदायिक स्कुल सरकारले हेरिरहेको छ र प्राइभेट स्कुललाई पनि धेरै थोरै अब सहयोग स्कुलले गरेकै छ, प्राइभेट स्कुललाई पनि सरकारले सहयोग गरेकै अवस्था हो। त्यो यो अवस्थामा नगर्दाखेरि चाहिँ अब शिक्षकहरू अब भोकपके कति हिँड्ने, आज 3-4 महिना भइसक्यो अवस्था भइसक्यो। यसले गर्दा त्यो शिक्षकहरूलाई धेरै गाह्रो छ सर।
जस्तो अब भनौँ न, विगत 2-3 महिनादेखि शिक्षकहरूले तलब पाइरहेका छैनन्, शिक्षकहरूलाई जीविकोपार्जन गर्न एकदमै गाह्रो अप्ठ्यारो भइरहेको छ भन्ने पनि सुनिएको छ, वास्तविकता के हो?
यो बाँच्नु सबैको अधिकार छ। बाँच्नु अधिकार हुँदाहुँदै पनि सरकारले जुन चाहिँ अब प्राइभेट स्कुलहरूले, संस्थागत अब स्कुलहरूले अब सरकार समक्ष यो कुरा पुर्याइरहेको हो। त सरकारले ठिकै छ, हामीले चाहिँ अब चाहिँ हाम्रो अन्तर्वार्ता हुँदैछ, हामी गर्दैछौँ भनिरहेको थियो। त्यहाँ आश्वासन पाएर नै हाम्रो यो साउन असार मसान्तसम्म हाम्रो अनलाइन क्लास चलि नै रह्यो सरकारको आवश्यकताले, सरकारको बोलीले। र आज सरकारले नगर्दाखेरि चाहिँ अब एक प्रकारको बाध्यताले हामीले यो चाहिँ केही समयको लागि भनौँ अथवा कसरी हुन्छ यो अनलाइन क्लास हामीले चाहिँ बाध्यताले त अफ गर्नु परेकै हो सर।
अब सरकारी विद्यालयका शिक्षकहरूले चाहिँ तलब पाउने, निजी विद्यालयका चाहिँ शिक्षक कर्मचारीहरू भोक भोकै मर्ने भनेर चाहिँ अहिले मान्छेले भन्दै आइराखेका छन् नि। अब यहाँ पनि निजी विद्यालयको लामो समयदेखि कार्यरत शिक्षक हुनुहुन्छ, के भन्नुहुन्छ?
यो त सरकारले एउटा प्राइभेट स्कुलको त्यो शिक्षकहरूलाई त्यो एउटा सौतेनी व्यवहार गरेको सबैले बुझिन्छ यो कुरा। हामी जब सायद हामी प्राइभेट स्कुलमा पढाउने नपढाउने अथवा सरकारी पढाउने सबैले बुझ्नु भएको छ यो कुरा चाहिँ। यो सौतेनी व्यवहार हो। कसरी भन्नुहुन्छ सर भन्दा एउटा हामी चाहिँ सामान्य एसीको रिजल्ट हेरौँ, हामीले शिक्षाको स्तर प्राइभेट स्कुलले कति सहयोग गरेको छ। त्यसै गरेर कर्मचारी जुन शिक्षकलाई अब सरकारले गर्नुपर्ने ठाउँमा अब एउटा त नभएर के अरे आफ्नो क्षमता नभएर उनीहरूले प्रायः सरकारी स्कुलमा नगएको पनि होइनन् र प्राइभेट स्कुल यति शिक्षकहरूलाई यसरी पालेको पनि छ। यो अवस्था हो। त सरकार यसो गर्नुहुन्थेन, सरकार यो कुरो जहाँसम्म छ बुझ्नुपर्छ यो कुरा चाहिँ।
अब यो पछिल्लो समयमा कोभिड-19 को कारणले गर्दाखेरि विद्यालयहरू बन्द अवस्थामा रहेका छन्। यो समयमा जस्तो अनलाइन क्लासहरू पनि चलिरहेको थियो, त्यो पनि बन्द भयो। अहिले हिजो आजको अवस्था के छ बताइदिनुहोस् न शिक्षकहरूको।
शिक्षकहरूको मात्र होइन मनोज सर, यसमा के भएको छ भने विद्यार्थीहरू पनि, त्यसै गरी अभिभावकहरू पनि र त्यसै गरी शिक्षातर्फ लागेका अन्य अभियन्ताहरू पनि यो एकदम चिन्ताग्रस्त अथवा एकदम पीडादायक अवस्था हो। केही मात्रामा भए पनि संस्थागत विद्यालय होस् अथवा सामुदायिक विद्यालय होस्, हामीले भरमग्दुर प्रयास गरेर छोटो अथवा मिठो अथवा सानै भए पनि शिक्षा दिने भन्ने कुरा जुन थियो त्यसलाई निरन्तर चालु गर्न राखेका थियौँ। निरन्तर सिकाइ सहजीकरण प्रक्रियाहरू भइराखेको थियो। राज्यले यसलाई सही तरिकाले सम्बोधन गर्न सकेन अथवा चाहेन अथवा यसको सामर्थ्य थिएन, त्यो आफ्नो ठाउँमा होला। तर अहिलेको यो अवस्थाले चाहिँ थप अन्यलग्रस्त अवस्था सिर्जना गरेको छ। जो शिक्षकहरू केही न केही मात्रामा भए पनि विद्यार्थीहरूलाई दीक्षित प्रशिक्षित गरौँ भनेर खोजेका थिए, हाम्रो म चाहनामा अलिकति कुठाराघात जस्तो भएको छ, अलिकति असहज भएको छ। अभिभावकहरू जसले आफ्ना छोराछोरीहरू अथवा आफ्ना नानी बाबुहरूको पढाइ नबिथ्योलियोस् भनेर भरमग्दुर प्रयास गर्नुभएको थियो, त्यो कुरालाई पनि अहिले यतिखेर अनलाइन क्लास बन्द हुने भन्ने प्रसङ्ग आइसकेपछि त्यहाँ पनि अलिकति असहज परिस्थिति देखा परेको छ। र कुनै पनि माध्यमबाट विद्यार्थीहरूले शिक्षा पाउनुपर्दछ र दक्ष जनशक्ति भविष्यको लागि निर्माण हुनुपर्दछ र गुणस्तरीय शिक्षाहरूको पद्धति फरक पर्लान् तर कतै न कतैबाट पाउनुपर्दछ भनेर लागिरहनुभएका शैक्षिक अभियन्ताहरूलाई पनि यसले धेरै असर पारेको छ र यो एकदम दुःखद परिस्थिति हो। र म चाहन्छु अथवा हामीहरू चाहन्छौँ यो धेरै लामो समयसम्म यो नरहला। सम्बन्धित पक्ष चाहे राज्य होस्, चाहे प्याप्सन अथवा एनप्याप्सन होस्, त्यसै गरी अभिभावक सङ्घ होस् र त्यसै गरी शिक्षातर्फ निर्देशित भएका विभिन्न अभियन्ताहरू हुन्, विभिन्न किसिमका विद्यार्थी सङ्गठनहरू होस्, उनीहरूले यसलाई चाँडै नै सम्बोधन गर्न सक्छन् भन्ने खालको आशा चाहिँ गरेको छु मैले।
हजुर, अब जसले पनि स्कुल कहिले खुल्छ भनेर पनि प्रश्न गरिराखेका छन्, त्यसको जवाफ दिन त गाह्रो पनि छ। यहाँको विश्लेषणमा के लाग्छ, यहाँको अनुमानमा के लाग्छ?
अब हजुरले भनिसक्नुभयो, हजुरको प्रश्नमै जवाब जस्तो थियो। यतिखेर यसै गरेर भनेर हामीहरूले भन्न सक्दैनौँ। कतिपय कुरामा राज्य यसमै आफैमा के हुन्छ भने प्रष्ट छैन। यो शिक्षा भन्ने कुरा स्थानीय तहको जिम्मामा दिने कि अथवा केन्द्रले आफैले लिने भन्ने कुरामा नै राज्यले आफूले निर्णय गर्न सकेको छैन। कोभिड महामारी पक्कै पनि एउटा भयावह समस्या हो। यही भयावह समस्या हुँदाहुँदै पनि कतिपय विकसित मुलुकहरू, कतिपय अन्य राष्ट्रहरूले सिकाइ प्रक्रियामा अथवा विद्यालयमा विद्यार्थीहरू जाने अथवा कलेजमा विद्यार्थीहरू जाने भन्ने कुरालाई रोकेको थिएन। हामीले त्यो दृष्टान्त विश्व परिवेशमा देख्न पाएका छौँ। हाम्रो नेपालको केसमा चाहिँ के भइदियो भन्दा न केन्द्रले, न स्थानीय सरकारले, न प्रदेश सरकारले यसको बारेमा एउटा स्पष्ट ढाँचा बनाउन सक्यो। त्यसले गर्दाखेरि यही अवधिमा यस तरिकाले विद्यालय खुल्न सक्छ भनेर हामीहरूले के कुरा गऱ्यौँ भने एक किसिमको हाइपोथेसिस मात्र हुनसक्छ। तैपनि मलाई पछिल्लो समय भएका केही गतिविधिहरूले के लाग्दछ भने अन्यलग्रस्त समय धेरै लामो समयसम्म चलिरहनु हुन्न भन्ने कुरामा अभिभावकहरू पनि, विद्यार्थीहरू पनि, त्यसै गरी के भन्छ राज्य पनि अलिअलि सोचिराखेको अवस्था छ। त्यसकारण दसैँको हाराहारी अथवा दसैँ पछाडि भनौँ न तिहार लगत्तै विद्यालय पहिलाको जस्तो तरिकाले सहज रूपमा सञ्चालन हुन सक्छ कि भन्ने किसिमको आशा चाहिँ मैले राखेको छु।
हस्, धन्यवाद।